आज त्यसो भए रोगकै बारेमा सोधौँ। अहिले धेरैभन्दा धेरै दाँतको बिरामीहरू छन्, त्यो चाहिँ हजुरलाई के कारणले लाग्छ त?
कारण खुलस्तै छ।
हजुर।
मैले चाहिँ जानेको, मैले जानेर भनेको त होइन, मेरो अनुभव चाहिँ अहिलेको दाँत ज्यादा दाँतको रोगी हुनुको कारण पहिलो नम्बरमा चाहिँ मैले पेस्टलाई, टुथपेस्टलाई नै भन्छु, मन्दनलाई नै भन्छु।
हजुर। हजुर।
गुलियो मन्दन।
हजुर।
अहिले आउनु त धेरै यो धुलो मन्दनहरू नि आएको छ, राम्रो पनि भन्छन्।
हजुर। हजुर।
दाँत कमजोरी बनाउने तत्त्वहरू त्यसमा पनि हुनसक्छ।
हजुर।
तर एक नम्बरमा चाहिँ यो गुलियो मन्दन नै हो। गुलियो मन्दन यो टुथपेस्ट चाहिँ जहिलेबाट टुथपेस्ट सुरु भयो, मैले जानेको, मलाई लागेको अनुभव चाहिँ तहिलेबाट यो ऊ पनि सुरु भयो क्या, डेन्टल।
हजुर। हजुर।
डेन्टल सुरु भयो। हाम्रो बाहरूको पालामा पनि दाँत हाल्ने यस्तो दाँत खुकुलिया मान्छेको भन्ने चलन थियो अरे। त्यति बेला भर्ने ओर्ने त ऊ बेलामा थिएन।
हजुर।
दाँतको सिस्टम चाहिँ आएको रहेछ। अनि अलि पछि हामी अलि बुझ्ने नै भइसकेपछि 13-14 वर्षको भएपछि हाम्रो माइतनेर एकजना हाम्रो भिनाजु हुनुहुन्थ्यो।
हजुर।
उहाँ अलि धनी मान्छे। अनि उहाँले दाँत माझेको देखेको मैले। अब अरू हामी सबैजना भएर हेऱ्यौँ।
हजुर।
सुरुमा त दाँतको त फिँज आयो, दाँत बुरुस पनि हामीले देखेको थिएनौँ। बुरुसले दाँत माझेको देखेँ, के गरे होला गलकुटी भिनाजुले त मुखमा के लगायो होला, के अरे साबुनले पो दाँत माझ्नुभयो जस्तो लाग्यो। फेरि अर्कै खाले हर्र बास्ना पनि आएछ। उहाँ त हुने खाने मान्छे, अब अरूले त अँगारहरूले दाँत माझ्थे, अझ धनी मान्छेले उहाँले अब उसले बुरुसले माझ्नु भएको मन्दनले।
हजुर।
अनि सबैतिर अब अहिले हामीले जसरी माझ्छौँ त्यसरी उहाँले माझ्नुभयो। अनि अब त्यो कस्तो भयो भने उ बेला सुरुवातमा चाहिँ त्यो कुरा क्वालिटीकै निकालिदियो, राम्रो रोग राम्रो पनि गर्ने सन्चो पनि गर्ने निकालिदियो।
हजुर।
त्यो बिस्तारै बिस्तारै बढ्दै गएर अब मान्छेहरूले अब विकास बढ्दै गयो, पैसा खेलाउँदै जान थाले, अब रोग पनि बढ्दै जान थाल्यो। अब हस्पिटल जब हस्पिटल खुल्यो तब रोग पनि अब त्यस्तै बढ्दै गयो। अनि सबैले दाँत माझ्न थाले मन्दनद्वारा। दाँत माझे। अब अलि सुरुमा त अब बढी रोगी निकाल्न चिज निकाल्न भएन। जब मान्छेमा अब यो यसैले दाँत माझ्नुपर्छ भन्ने छाप बस्यो अनि माग पनि बढी भयो।
हजुर।
त्यसपछि अनि त्यसमा चाहिँ बिगार तत्त्व हालेर पठाउन थाल्यो। र अब अहिलेको स्थितिमा आएर हेर्दाखेरि भर्खर जन्मिया बच्चाको दाँत खाएर के पनि छैन। अब 4-5 वर्ष बच्चाहरूको दाँत केही जात छैन।
हजुर।
अब ऊ बेलामा पनि त गुलियो त खान्थे नि, गुलियो सक्खर कति खान्थे, अर्थको नभए पनि अर्थ बजारिया गुलियो त खाँदैन थिए, घरका सक्खरहरू खान्थे, उखुहरू खान्थे।
हजुर।
गुलियो नखाने ऊ बेला मान्छेहरू पनि होइनन्। अब अहिले गुलियो नखाने बच्चाहरूको पनि यसो विचार गर्दाखेरि अलि धेरै र थोरै हो, दाँत त बिग्रेको छ, दाँत साटिनुभन्दा पहिले नै बिग्रिसकेको हुन्छ, खिँदै खिँदै गएको हुन्छ।
हजुर। हजुर।
किनभने अब दाँत उम्रिया बेलाबाट आफ्नो हातले यसरी चलाउन सक्ने उमेरबाट हामीले त्यो बच्चालाई दाँत माझ्न सिकाउँछौँ, यसो गर गर भनेर।
हजुर।
अब त्यो गुलियो मन्दन हालिदिएछ, त्यो बच्चाले त मुखमा गुलियो स्वाद पायो। अब त्यो त खाना त्यो दाँत माझ्न साटो पेटमा गयो, एक त पेट बिग्रियो।
हजुर।
अनि दाँत अब त्यो बच्चाले कुल्ला गर्न जानेन नि त। अब कुल्ला गर्न नजाने अलिअलि हाम्रो हाम्रो तरिकाले यसो मुखमा पानी हालिदिन्छौँ, बिचरा निल्न ओकल्न साटो निलिदिन्छ। अनि अलिअलि कता हो हाम्रो जस्तो कुलकुल बेस गरी हामीले बल पारेर कुलकुल गर्न त उनीहरूले जान्दैन। अनि उनीहरू त्यो त अन्तरमा बस्यो त्यो गुलियो।
हजुर।
हाम्रै पनि बस्छ। ठुलै मान्छे कुलकुल गर्न जान्ने मान्छेको दाँतमा पनि जति नै गर्ने भने पनि त्यो फिँज आउनै छोड्दैन, अन्तर कुन्तर त त्यो मन्दन बसेको हुन्छ हुन्छ।
हजुर।
अनि दाँत दुखेर डाक्टर कहाँ गयो भने किन दाँत माझ्न ला भनिदिन्छ।
हजुर।
अनि होइन क्यारे भन्नु भने मान्छेले त पत्याउँदैन। अनि हो भनेर उनीहरूले दाँत त्यसै गरी माझ्छ। अब त्यो खानेकुरा दाँत त अब मन्दनको कारणले के किराले खाँदै खाँदै गइसकेको छ।
हजुर।
अब अन्तर कुन्तरतिर खानेकुरो अड्किया हुन्छ, अब दाँत त्यो बुरुसले खोतल खातल गरेर त्यो अड्किया ओऱ्या निस्किन्छ, सन्चो पनि भइदिन्छ।
हजुर।
तर थप फेरि उता खाँदै जान्छ, लास्टमा गएर सिस्टम आउँछ के भर्ने।
हजुर।
अनि भर्यो त्यो सक्दो अब कामै नलाग्नेलाई ओखलिदियो, अनि कोही भर्यो, अनि कोही अब अर्को क्याप भन्यो।
हजुर।
सबैभन्दा महँगो पनि अहिले उपचार डेन्टलकै छ। र कारण चाहिँ मैले चाहिँ पहिलो नम्बरमा दोष मन्दनलाई नै दिन्छु, दाँत माझ्ने मन्दन। अब अहिले हामीले अब हाम्रो बच्चाहरूलाई हामीले सकेसम्म हामीले बेसार, अहिले मेरो छोराले चाहिँ, मेरो कान्छो छोराले चाहिँ बेसार लाएर मान्दा लाउँछ है, त्यो मन्दन लगाइरहेको छैन।
हजुर।
अनि तर पनि बुरुसले दाँत खोतल्दाखेरि गिजा खोतलियो, उता गिजाले पनि छोड्यो, उता गुलियो मन्दनको कारण उता दाँत पनि किराले खाइसक्यो, उता गिजाले पनि छोड्यो।
हजुर।
अब मेरो चाहिँ तर्क दाँत रोग लाग्न नदिन आगोको अँगार बनाउने, अँगार पिसेर बनाउने, त्यसमै नुन बेसार मिसाउने, बट्टामा राख्ने, औँलाले माझ्ने, सेता सुकेला दाँत हुन्छन्, त्यो पेटमा निल्ने पनि फरक परेन, दाँतमा अड्के पनि फरक परेन।
हजुर। हजुर।
अनि त्यसपछि अनि अरू जडीबुटीहरू पनि चिनिएको जडीबुटीहरू बनाउने दाँत माझ्नको लागि, तिनमा पनि नुन बेसार मिसाउने, अनि स्वाइँ स्वाइँ अनि थोरै तेल पनि हाल्ने, तेल पनि हालेर स्वाइँ स्वाइँ माझ्ने, यति सुकिलो दाँत हुन्छ, हर्सा सर्सा केही हुन्न। अनि अझ त्यस्ता चिजले त अझ बेलुका त्यो जडीबुटीको धुलो र नुन तेल त बेलुका सुत्ने बेलामा माझ्ने, ज्वानको धुलोसँग माझे नि हुन्छ, सुपको धुलोसँग माझे पनि हुन्छ दाँत। त्यो मिसाएर तेल मिसाएर तेल नुन तेल बेसार मिसाएर, नुन तेल बेसार मात्रै पनि हुन्छ। माझ्ने औँलाले माझ्ने र अनि कुलकुल गर्ने, सक्दो कुलकुल गर्ने र 10-15 मिनट कुलकुल गरेर थुक्ने, घट्टीमा घडी हेरेर 5 मिनट कुलकुल गर्ने, थुकेर सुत्ने नपखालिकन। रातभरि त्यो दाँत सन्चो पनि हुन्छ, हर्सा छ भने नि कम हुन्छ, किरा लागिहाल्न पनि पाउँदैन। अब मेरो त बिग्रिसक्यो हुन त हामी धेरै पछिका मान्छे, त्यति धेरै मन्दन खेलाउने मान्छे पनि म त होइन, माझ्न त माझियो, अहिले पनि माझिया छ। अहिले वर्ष 2 भयो मैले खासै मन्दनले दाँत नमाझेको, यो आमाको जुठो बार्ने ससुराको जुठो बार्ने भएर। अनि तर दाँत बिगार्नलाई खान्की मात्रै नभएर चक्लेट खान्की गुलियो अब बजारिया यस्ता यति महँगा महँगा बच्चालाई खाने, त्यसमा पनि अब किरा लाग्ने तत्त्व छ नै, त्यसमा पनि सबभन्दा एक नम्बरभित्र चाहिँ यो दाँत माझ्ने टुथपेस्ट नै पर्छ, गुलियो मन्दन नै पर्छ।
हजुर। हजुर।
अब यस्ता जडीबुटीहरू बनाउने, त्यसैले माझ्ने, बुरुसले चाहिँ यसो अड्क्यो कि भनेर हल्का फल्का यसो बुरुसले नै खोतल्न पर्छ, खानेकुरो अड्किया हुन्छ, खोतल अलि हल्का हल्का सरसर पार्ने गरियो भने दाँत टिक्छ जस्तो लाग्छ मलाई।